गाडीमै राखेर आउनु कि?
हजुर समाधान कता?
उसले सोध्दैछ कि हजुरको घर कहाँ हो अनि दाइभाइहरू कति छ भनेर सोध्दैछ कि।
मेरो दिदी छ, दिदी छ, आफ्नै दिदी।
हजुर। ए सानोमा चाहिँ यस्तो कतै ब्युटी पेजेन्टमा भाग लिन विदेश गएको हो भनेर सोध्दैछ कि।
छैन छैन।
विदेशी जस्तो देखिन्छ त्यही भएर।
ए
एकदम धेरै धेरै शुभकामना छ, धन्यवाद छ।
हस्, thank you.
घर चाहिँ कहाँ?
मेरो न्यु रोड।
तिम्रो यो आँखा चाहिँ रियल हो कि लेन्स हालेर देख्छ होइन, रियल आँखा हो कि?
अब उसलाई कुरा गर्नु धेरै आएन, के भन्नु मैले?
के आजुसले मलाई सोध्ने हो कि क्या?
हजुर,
आजुसले मलाई सोध्ने हो कि क्या हो?
त्यही त। मैले युट्युबमा हेरेको अरे, अनि मम्मी बुवालाई पनि हेरेको छु भन्दैछ कि हजुरको मम्मी बुवालाई पनि युट्युबमा हेरेको छु भन्दैछ। ए फेसबुकमा हामी साथी छैनौँ भन्नुभयो।
ए हुन्छ, म सेभ गर्छु, म हेर्छु नि।
ए फेसबुक अब एकाउन्ट धेरै छ, फेरि कुन चाहिँ कुन चाहिँ भन्छ कि कसरी पत्ता लगाउने भन्छ।
ए अँ, मेरो चाहिँ अहिले
हजुरले मलाई रिक्वेस्ट पठाइदिनु मलाई, अनि तब सजिलो हुन्छ।
अँ हुन्छ।
अब हजुरको कतिले फेक बनाइदिए पनि हुन्छ नि होइन।
मैले सुरु गर नि त। हजुर, यो यहीँ राख।
उसको चाहिँ सुजल भनेर छ। त्यो एकदमै यो कस्तो भने हजुरको यति ठुलो बिग फ्यान छ नि ऊ। अब हुन त फ्यानहरू सबै बिग नै हुन्छ नि होइन, त्यसमा शङ्कै छैन। तर उसलाई चाहिँ कि अब तपाईँको नाम चाहिँ उसलाई थाहा थिएन, नाम के हुन्छ नि भनेर। अनि उसले चाहिँ तपाईँको नाम चाहिँ आफ्नै सङ्केतमा राखेको छ कि सलिनमान बनिया भनेर के भन्ने त भन्दाखेरि तपाईँको त्यो एउटा फिल्ममा एक्टिङ गरेको थियो नि, त्यसलाई चाहिँ उसले ट्याक्कै चाहिँ नि अनि कसैले सोध्यो भने अनि त्यही गरिदिन्छ कि उसले। अनि एकचोटि चाहिँ हलमा हेरेर त्यो फिल्म
यात्रा चाहिँ हेर्न पाएको छैन, हाम्रो यात्रा चाहिँ हेर्न पाएको छैन।
यात्रा हेर्नु पाएको छैन।
हुन्छ।
अहिले हजुरको सामुन्नेमा चाहिँ गर्न उसलाई गाह्रो छ कि त्यही एक्टिङ हाँस्नुहुन्छ होला भनेर।
ऱ्याबिट पिज्जा छ भने क्या, ऱ्याबिट पिज्जा भने
ए कुनै कस्तो कुरा बुझेन मैले।
के? ए उसको ऱ्याबिटको जस्तो दाँत छ भन्नु खोज्नु।
ए ए ए ए ए अँ
पहिला त डिटो खरायो जस्तै नै थियो क्या, मैले अलिक मिलाएको क्या,
ए ए हो र।
ए
मैले चाहिँ एकदम निस्केकै थिएँ क्या, त्यसमा ब्रेसेस लगाएर हल्का।
ए ओके।
त्यो उसले भनेर चाहिँ।
अँ।
एकदमै खुसी लागेको छ। म त्यो खुसीको अब वर्णनै गर्न सकेको छैन। अब एकदम त्यसको लागि धेरै धेरै धन्यवाद, शुभकामना छ
हजुर, it's my pleasure.
धन्यवाद यता कि यता।
धन्यवाद उहाँलाई कि उहाँलाई दुवैजनालाई।
तपाईँलाई पनि स्वागत गर्न चाहेँ होइन, कस्तो लागिरहेको छ आज सुजललाई यसरी भेट्न पाउँदा?
एकदमै खुसी लागिरहेको छ। अब एज अ बिग फ्यान थाहा पाउँदा चाहिँ मैले पनि उसको इन्टरभ्युजहरू हेरेको छु होइन। त्यतिखेर उसले अब यो गर्दाखेरि चाहिँ एकदमै खुसी लागेको थियो कि होइन। अब जस भन्न नसके पनि जुन चाहिँ त्यो अब दर्शकहरूले त्यो डाइलग मन परेको थियो, उसले त्यो देखाउनु भयो, त्यो चाहिँ एकदम खुसी लाग्यो कि। त्यही भएर म आज उहाँलाई भेट्न पनि आएको छु।
हजुरसँग टाइम म्यानेज गर्नु चाहिँ अत्यन्तै गाह्रो भयो नि हामीलाई पनि।
अलिक बिजी नै छु म चाहिँ एकदमै। म पनि अहिले रसमै हो, कामबाटै आएको हो। सो लाइक अलिक बिजी नै भएको।
नेक्स्ट मुभी गर्दै हुनुहुन्छ कि
अहिले त छैन अहिले।
अरू केही?
अरू अब सोच्दैछु, अब हेर्दैछु, अब केही राम्रो केही नयाँ आयो भने।
हाम्रो सुजलको लागि गिफ्ट पनि बोकेर आउनु भएको छ।
हजुर।
यो मलाई गिफ्ट दिनुभएकोमा पनि एकदम धेरै धेरै धन्यवाद।
It's my pleasure.
हजुरको एकदम ठुलो डाई हार्ड फ्यान नै हुनुहुन्छ होइन। हामीले एउटा बाचा पनि गरेको थियौँ कि ठिक छ हामी सलिनजीसँग चाहिँ कुरा गरेर उहाँलाई भेटाउने एउटा बाचा पनि गरेको थियौँ होइन।
हजुर।
र आज यो कुरा गर्न पाउँदा मलाई पनि अत्यन्तै खुसी लागेको छ र उहाँलाई सरप्राइज दिन पाउँदा पनि अति नै खुसी लागेको छ। अघिदेखि हामीले चाहिँ भनिरहेको थियौँ कि सलिन चाहिँ आउँदै हुनुहुन्छ नभन्नुहोस् है भनिरहेको थिएँ मैले उहाँसँग चाहिँ हिजोदेखिबाट। र एक्कासी हजुरलाई भेटाउनु पनि एउटा माध्यम पनि बन्यो आज बल्ल। के हुँदैछ फिल्म मुभीतिर चाहिँ के छ हजुरको?
एकछिन यस्तो गरौँ न, अब चाहिँ उहाँलाई भेटाएपछि उहाँहरूलाई सोध्न मन लागेको कुरा भेटिसकेपछि उसलाई के के मन छ आज सबै कुरा है।
अल्ला अल्ला हजुर सोधिनँ है त्यसै।
घर कहाँ हो भनेर सोधेको।
कहाँ हो रे हजुरको?
मेरो त अब न्यु रोडतिर, न्यु रोड।
भाइ बहिनीहरू के छ दिदीहरू?
मेरो आफ्नै एउटा दिदी छ अनि she is already married.
मैले बुवा र मम्मीको चाहिँ नि फोटो चाहिँ हेरेको छु हजुरको फोटोमा चाहिँ देखेको छु।
कस्तो लाग्यो त ड्याड बम चाहिँ?
मेरो साथीहरू सबैले हजुरको मुभी हेरेको अनि अलि अगाडि त्यो चाहिँ हेर्दा एकदमै चाहिँ नि राम्रो, सबै साथीहरू चाहिँ नि बिग फ्यान छन् मेरो। चाहिँ एकदम राम्रो छ, अनुहारै एकदमै राम्रो छ, कपाल एकदम स्टाइलिस छ, जिउ सब मिलेको छ भनेर
Thank you, thank you साथीहरूलाई पनि thank you.
Welcome भन्छ चाहिँ welcome.
अरू केही? अरू केही?
मैले भेटेँ, अनुहार हेरेँ, म त छक्क पऱ्यो, बा यस्तो राम्रो मान्छे, सरप्राइज भएँ भन्नु।
अलिक मोटा छु पहिला भन्दा।
होइन, मैले मेरो हेराइले एकदम ठिक छ भन्छ। केटा मान्छे चाहिँ धेरै दुब्लो पनि ठिक हुँदैन, ठिक्कको मोटो ठिक हुन्छ भन्छ।
ए हजुर।
छ नि किन त
अनि खेल्ने
फिल्म खेल्ने इच्छा लागेको छ कि सलिनसँग?
दाँतको कुरा गर्दै होइन।
तपाईँको दाँतको चाहिँ एकदम प्रशंसा गर्दै हुनुहुन्छ कि उहाँले चाहिँ।
हुन्छ अरे के, एकदम फिल्म खेल्ने दुईजना मिलेर भनेको हुन्छ अरे के, एकदम त्यो केही नसोचिकन के एकदम।
हुन्छ, भइहाल्छ नि।
अरू केही?
अरू केही अब मलाई कुरा गर्दा धेरै आएन, अब के गर्ने भन्छु।
सलिनको के कुरा चाहिँ अलिकति बेस्ट लाग्छ?
अनुहार एकदम बेस्ट होइन, अनि कपाल चाहिँ एकदम स्टाइलिस, एकदम कपाल।
ड्यामेज भइसक्यो।
अरू कसैको छैन रे, एउटा मान्छे मात्रै छ जो कपाल त्यस्तो भएको, कसरी बनाएको भनेर भन्छ कि। अनि अनुहार पनि एकदम बेस्ट छ भनेर
Thank you.
अलिअलि केटी यस्तो मिल्छ अरे क्या अनुहार। आफ्नो ओपिनियन भनेको
हजुर, thank you कसरी भन्छ नि?
यस्तो यस्तो।
thank you भन्नलाई चाहिँ यस्तो धन्यवाद। सिकाउनु पऱ्यो नि। चिया खाने भनेर सोधेको, यस्तो भनेको चाहिँ चिया हुन्छ
भइहाल्छ नि।
भन्नु त। यस्तो भनेको चिया होइन, क सिका क सिका भनेको क रे, यो भनेको क क यस्तो यस्तो गऱ्यो भने उसमा चाहिँ यिनीहरूको भाषामा क भन्छ कि यसलाई।
ए
यस्तो भनेको चाहिँ चिया, टी। ए ए ए ए इङ्ग्लिसमा टी, इङ्ग्लिसमा यो टी चाहिँ, अनि नेपालीमा चिया भन्नु पऱ्यो भने चाहिँ
ए हजुर
भाषा उनीहरूको।
हजुर।
केही सोध्नु, कोही सोध्नु होइन, इङ्ग्लिस आफूले केही सोध्न मन लागेको कुरा उहाँलाई सोधिदियो नि मन लाग्यो।
हजुर हजुर, उसको बारेमा
उहाँ पहिलेदेखि नै, पहिलेदेखि बच्चा बेलादेखि नै यस्तै थियो कि आफ्टर सम एज चाहिँ बिरामी हुन थालेर त्यस्तो भयो त्यस्तो बच्चादेखि नै?
ए होइन, बच्चादेखि नै यस्तै हो होइन। बच्चामा त लगभग थाहा हुँदैन हजुरको। अब 8-9 महिना, 10 महिना, 1 वर्षमा पनि बच्चाहरू कतिपय बोल्दैनन्।
हजुर
जब ऊ 1-1.5 वर्षसम्म नबोले पछाडि अनि डक्टरहरूलाई हामीले कानको परीक्षणहरू सबै गराउँदा चाहिँ उहाँहरूले भन्नुभयो कि अब ऊ चाहिँ जन्मजात नै डेफ हो, सुन्दैन बोल्दैन नै जन्मजात नै हो।
हजुर। तर एकदमै ट्यालेन्टेड रहेछ उहाँ चाहिँ। त्यस उहाँको कारणले गर्दा धेरैजना इन्सपायर भइरहेको छ कि कतिपय मान्छेहरू अब आफू यस्तो रोग लागे पनि कसैले अब गर्न नसके अब डिमोटिभेटेड हुन्छ नि त।
हजुर हजुर
तर उसको कारणले गर्दा कतिजना इन्सपायर भएर कति मोटिभेट भइरहेछ कि मैले पनि केही गर्न सक्छु भनेर चाहिँ देखिरहेछ क्या। त्यो चाहिँ एकदमै राम्रो लागिरहेछ
बिल्कुल बिल्कुल,
अनि पछिको लागि पनि अल the best भन्न चाहन्छु होइन। अनि कहिले हार नमान्नु होइन, यस्तै जानु चाहिँ भन्न चाहन्छु।
धन्यवाद।
अनि उहाँको सलिनले डान्सहरू यताउता हेर्ने युट्युबमा हेऱ्यो कि हेरेन?
फिल्मै खालि उहाँको मात्रै हेर्ने हो उसले युट्युबमा, अरू केही हेर्दिनँ।
हजुर,
सलिनले चाहिँ सुजलको त्यो डान्सहरू हेऱ्यो कि हेरेन?
मैले एउटा उसको भाइले बिट बक्स गरेको बेलामा चाहिँ एउटा डान्स गरेको चाहिँ मैले हेरेको थिएँ।
ए इन्टरभ्यूमा?
हजुर, इन्टरभ्यूमा।
हजुर हजुर हजुर, ए हो
हजुर, मैले भाइले चाहिँ बिट बक्स गर्दो रहेछ, अनि भाइले बिट बक्स गर्दा चाहिँ उसले डान्स गरेको चाहिँ मैले देखेको थिएँ।
हो,
हजुर, मैले त्यो इन्टरभ्यूमै हो, मैले अर्को एउटा पनि डान्स देखेको थिएँ, सो यत्तिकै नाच्नु भएको थियो कि उहाँको पनि देखेको थिएँ।
यतिकै। हजुरले चाहिँ खास यो सुजलको बारेमा चाहिँ पहिले इन्फर्मेसन पाउनु भएको थियो या उहाँहरूसँग कोअर्डिनेसन पछाडि मात्रै?
लाइक त्यति थाहा चाहिँ पाएको थिएन मैले सुरु सुरुमा, पछि पछि बिस्तारै थाहा पाउने भयो।
ए ए ए ए हजुर हजुर हजुर,
अब पछि पछि अब उहाँहरूकोले पनि अनि प्लस अब अलिकति न्युजमा पनि आउनु थाल्यो।
न्युजमा हजुर,
हजुर, मेरो फोटो पनि आउनु थाल्यो होइन। अनि म एक्कासी अब मेरो फोटो कहाँबाट आयो भने जस्तो भएको थियो क्या।
हो, हो,
हजुर, अनि त्यो कारणले पनि थाहा भयो। तर अब बिजी भइरहेको थियो कि एकदमै कामले गर्दा, अनि त्यो कारणले पनि अलिकति भ्याइरहेको थिएन भेट्नलाई। भेट्न चाहिँ चाहना थियो होइन, तर अलिकति बिजी भएर चाहिँ हुन सकेन।
हजुर। ए उसले अहिलेसम्म पनि भनौँ न, अब यत्रो फिल्म इन्डस्ट्री चाहिँ मा थुप्रै एक्टरहरू हुनुहुन्छ, एक्ट्रेसहरू हुनुहुन्छ होइन। अब उसले चाहिँ अब भनौँ न हिरोइनहरूको विषयमा चाहिँ को मनपर्छ भनेर कुरा गर्दा अझै उसले चाहिँ यो नै मलाई यस्तो मनपर्छ, सबै फेस राम्रो छ, सबै राम्रो छ, उसले कसले त्यो खालको जज गर्न सकेको छैन। तर मतलब हिरोहरूको कुरा गर्दाखेरि चाहिँ उसले फर्स्टमै के पहिला त हामीले पनि थाहा पाएनौँ होइन, त्यो मतलब उसले के भनेको थियो भनेर हजुरको नाम चाहिँ याद थिएन उसलाई चाहिँ। अनि उसले सङ्केतमा नाम बनाएको रहेछ, यस्तो त्यो हजुरले गरेको एक्टिङ जो छ त्यसको चाहिँ अनि के गरेको छ अरे पछि के होला के होला भनेर पछि अनि ठ्याक्कै चाहिँ हजुरको चाहिँ याद भयो कि उसले चाहिँ आफैले भन्यो उहाँको नाम चाहिँ मैले हामीलाई गाह्रो हुन्छ सङ्केतमा त त्यही भएर उहाँले गरेको एक्टिङको आधारमा मैले उहाँको नाम चाहिँ यो राखेको छु भनेर भन्नुभएको थियो।
हजुर खुसी लाग्छ। अब कहिले सोचेको थिएन, अब हुन्छ नि, अब जस कसैले आफूलाई अब आफ्नो मेहनत अथवा कसैले आफ्नो लुक्समा हेरेर कसैलाई मन पराउँछ नि, अब जस्तो फ्यान भनेर अब सेलिब्रिटी हुँदाखेरि त्यो सुन्दाखेरि चाहिँ एकदम रहर लाग्छ, एकदमै खुसी लाग्छ, मनमा एकदमै आनन्दको फिल हुन्छ क्या भनौँ न। कसैले हुन्छ नि मलाई धेरै मन पराउँछ, मेरो फ्यान हो हुन्छ नि, इन्सपायर्ड छन् भन्दाखेरि चाहिँ एकदम खुसी लाग्छ।
अनि सलिन चाहिँ धेरै जसो फिल्म चाहिँ अब नगर्ने धेरैहरू गसिपहरू पनि आइरहेको हुन्छ, कम एकदम फिल्म सिलेक्सन गर्ने भनेर होइन, के कारणले गर्दा सलिनलाई चाहिँ स्टोरीले स्क्रिप्टले नछोएको हो कि होइन, एकदम कम फिल्म चाहिँ कम रोल दिइरहेको भनौँ, कम देखिरहेको फिल्ममा देखिरहेको छ हामीले, कारण चाहिँ के होला?
हजुर। अब मेन त अब म अभियसली स्क्रिप्टमा नै हो होइन, मलाई चाहिँ अलिकति बवाले स्क्रिप्ट गर्नु मन लाग्छ, अलिकति राम्रो हुन्छ नि, जुन कि दर्शकहरूले मन पराओस् होइन, पुरै प्याकेजै होस् होइन, अलिक नयाँ डिफ्रेन्ट कन्टेन्ट होस् होइन, पहिला जति अब नेपाली फिल्महरूमा जति आइरहेको अलिकति डिफ्रेन्ट लागोस् दर्शकहरूलाई, किनभने हामी फिल्म बनाउने भनेको दर्शकहरूको लागि हो। सो दर्शकहरूलाई पनि रमाइलो फिल होस् भनेर एउटा राम्रो स्क्रिप्टको लागि म अब वेट गरिरहेको छु कि पर्खाइमा छु। सो अब हेरिरहेको छु स्क्रिप्टहरू पनि, अब कुनै मनपर्छ कुनै अब ठिकै लाग्छ, तर आफूले जति जोस एकदमै राम्रो छ भने चाहिँ कुनै पाएको छैन कि अहिलेसम्म चाहिँ, त्यही हो।
अनि जस्तो तपाईँले अब स्टाइलिस एक्टरको पनि तपाईँले ट्याग पाइसक्नुभयो होइन, त्यो ट्याग पाइरहँदाखेरि चाहिँ जस्तो आफूले कुन कहाँको स्टाइल चाहिँ मैले फलो गरिरहेको छु या आफैले क्रिएसन गरेर स्टाइलको लागि के तपाईँको आफ्नो ड्रेस डिजाइनर या कोही छ, कसरी गरेर गर्नुहुन्छ?
हजुर। लाइक अब नर्मल म आफैले नै गर्छु होइन, किनभने अब आफूलाई जस्तो आफूलाई सुहाउने खालको होइन, आफूलाई मात्रै थाहा हुन्छ नि त होइन। अब डिजाइनर पनि हुन्छ होइन, तर डिजाइनरलाई लाउनुमा अलिकति फरक त डिफ्रेन्स चाहिँ हुन्छ क्या। सो लाइक म आफै सोध्छु होइन, किनभने अब आफ्नै स्टाइल आफूले देखाउँदाखेरि राम्रो देखिन्छ नि त। अनि सो लाइक अब म डिजाइनरहरूको लुगाहरू हेर्छु होइन, उनीहरूको जस्तो कपी गर्न खोज्छु हुन्छ नि, लाइक आफ्नै केही नयाँ क्रिएसन पनि गर्न खोज्छु। तर धेरै जस्तो अब मुभीमा पनि के चाहिन्छ त्यो पनि म हेर्छु अहिले चाहिँ, किनभने अब जुन चाहिँ अब यात्रा रिलिज भयो, यात्राको लागि अलिकति टोटली डिफ्रेन्ट गेटअप नै थियो त्यसमा होइन, त्यो मुभीको लागि सुहाउने खालको नै गेटअप गर्नु खोजेको थिएँ होइन मैले। तर अब अर्को मुभीमा चाहिँ अलिकति अब डिफ्रेन्ट गेटअप चाहिने हुनसक्छ होइन, सो लाइक अर्कै नै गर्न पनि खोज्छु म।
जस्तो पहिला फिल्म एउटा लभ स्टोरी पछि तपाईँको अब अलिकति फाइट मलाई मनपर्छ भन्नुभएको थियो होइन, त्यो पनि गर्नुभयो र अबको स्क्रिप्ट हेर्दा चाहिँ कस्तो स्क्रिप्ट हेर्नुहुन्छ?
अब एक्सन पनि गर्नु पायो होइन। अब होइन, अब स्क्रिप्ट पनि अब त्यही त, मेन त अब स्टोरी नै चाहिन्छ मलाई होइन। अब एक्सन भए पनि नभए पनि अब स्टोरी एकदम राम्रो हुनु पऱ्यो होइन। जस अब सबैजना धेरै जस्तो नेपाली फिल्म इन्डस्ट्रीमा स्क्रिप्ट राम्रो हुँदैन, स्टोरी राम्रो छैन भन्छ क्या होइन, सुनिरहेको हुन्छु होइन। तर त्यही भएर चाहिँ मलाई अब स्क्रिप्टमा अब एभ्री थिङ होस्, अब एक्सन चाहिने भए एक्सनै होस्, अथवा अब लभ चाहिने भए लभ नै होस् होइन। तर मलाई चाहिँ अब आफ्नै मनपर्ने भनेको चाहिँ एक्सन नै हो होइन। एक्सन भएको भए चाहिँ राम्रो जस्तो लाग्छ क्या मलाई चाहिँ स्क्रिप्टमा, किनभने अब आजकल मुभिजहरूमा एक्सन मुभिजहरू पनि एकदम चलिरहेको छ नि त, अब जस्तै अभेन्जर्सहरू नै भयो होइन, अब त्यस्तै त्यस्तै।
जस्तो
फर्स्ट अफ अल त एकदमै खुसी लागेको छ होइन। अब तपाईँहरूको च्यानलबाट होला सायद त्यो भिडियो भएको, मैले त्यो भिडियो पनि हेरेको थिएँ।
हजुर
अनि हाम्रो प्रदीपजीले चाहिँ मलाई त्यो भिडियो पठाउनु भएको थियो कि ल यो बहिनीलाई एकपल्ट सलिनलाई भेटाउँ न भन्नुभएको थियो।
हजुर
अनि मैले त्यो भिडियो चाहिँ सलिनलाई नै पठाएको थिएँ कि।
हजुर
अनि पठाएपछि अनि हामी ग्याप भयो, 2-4 दिन भेट भएन। अनि हाम्रो हिजो भेट हुँदाखेरि चाहिँ एकपल्ट भेटौँ नि त भन्ने कुरो भयो। अनि मैले प्रदीपलाई कल गरेँ, ल भेटौँ त भोलि भनेर।
चाहिँ अनि आजको भेट चाहिँ हामीले यसरी चाहिँ जोइन गरेको हो। अब एकदमै खुसी लागेको छ आज सलिनले भेट्दा, मैले भेट्दा होइन, उहाँसँग भेट हुँदा त सलिनको एकदमै फ्यान, नेपाली फिल्मको फ्यान, एकदमै खुसी लागेको छ। यात्राबाट जोइन भएको हो होइन। अब अवश्य पनि अब हामी नजिकै छौँ होइन, हाम्रो त्यस्तो सम्बन्धमा केही पनि बिग्रेको छैन होइन। अब मलाई काम गर्दाखेरि एकदमै सजिलो होइन, यत्रो वर्ष काम गरेर आउँदाखेरि आज मैले डेब्यु डाइरेक्सन गर्दाखेरि मलाई एकदमै सपोर्ट सलिनबाट भएको छ होइन। त्यसकारण पनि म मेरो चाहना चाहिँ सलिनै हुन्छ भन्न चाहन्छु।
सलिनलाई पनि एक कुरा सोधौँ होइन, जस्तो फिल्म गरिसकेपछि डाइरेक्टर या निर्माताहरूसँग प्राय कलाकारहरूको मनमुटाव हुने धेरै त्यस्तो कुराहरू गसिपहरू आइरहेको हुन्छ होइन। तर अहिलेलाई फिल्म सकिसकेपछि पनि निर्देशक र हाम्रो सलिनको चाहिँ एकदम प्याचअपसँगै हिँडिरहेको पनि हामीले धेरै ठाउँमा देखिरहेको हुन्छौँ। उहाँसँग काम गर्दा र पहिलो फिल्म गर्दाखेरिको कुनमा सहजता अलिकति बेसी र अहिले कोसँग कुन टिमसँग चाहिँ काम गर्दा राम्रो भयो, त्यो अलिकति सेयर गरिदिनुहोस् न।
अब काम त अब दुइटै टिमसँग राम्रै थियो होइन। अब ए मेरो हजुर टूको टाइममा चाहिँ अब के थियो भने अब त्यतिखेर केही थाहा थिएन फिल्म इन्डस्ट्रीको बारेमा, अब फर्स्ट उयो पनि भयो, त्यो कारणले कतिपय कुराहरू बुझ्दैन थियो होइन इन्डस्ट्रीको बारेमा पनि। सो लाइक अब यात्रामा आइसकेपछि धेरै कुरा जान्यो, धेरै कुरा सिकिसक्यो थियो, एक्सपिरियन्स भइसकेको थियो। सो यात्रामा अझै सजिलो लाग्यो। प्लस अब यात्रा काम गर्दा समा दाइ र म मिलेर धेरै जस एकदमै हामी मिहिनेत गरेछौँ, होल टिमले नै एकदम मिहिनेत गरेको छौँ। त्यो मिहिनेतको अब हुन त अगाडि पनि मिहिनेत गरेछ, तर यो त अब त्यसपछि ए मेरो हजुर टू पछि त एउटा दर्शकहरूमा एउटा त्यो बसिसक्यो नि त मनमा होइन, सलिन भनेर, सलिनको फिल्म राम्रो होस्, सलिन फिल्म हेर्न मन लाग्छ भन्ने चाहिँ एउटा आशा जागिसकेको थियो नि त। त्यो कारणले यात्रालाई एकदम अझै पनि बेस्ट गर्न पर्छ भन्ने चाहिँ थियो कि सबैलाई होस्। अनि त्यो कारणले चाहिँ एकदमै मिहिनेत पनि गऱ्यो हामीले होइन यात्राको लागि। अब एक्सनको भनौँ न, एक्सन साह्रै गाह्रो थियो होइन, अनि त्यो गर्नलाई पनि एकदमै गाह्रो भयो। त्यो कारणले चाहिँ अब टिमसँगै अलि धेरै मिल्यो पनि भनौँ न यात्रासँग पनि। सो लाइक दुइटै इक्वल नै हो मेरो लागि त।
त्यसो धेरै।
मेरो फ्यान्सहरू सबैलाई thank you very very so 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 much भन्न चाहन्छु। अब एकदमै सपोर्ट गर्नुभयो, यात्रा पनि हेर्नुभयो, जानुभयो होइन, र एकदमै सपोर्ट र माया पाउनुभयो, पाएँ भनौँ। अनि त्यही धन्यवाद भन्न चाहन्छु। अब आएको अर्को फिल्ममा पनि धेरै धेरै माया र सपोर्ट पाऊँ भनेर आशा गर्दछु।